मनभरि सौराइका पोका हिया बाटी फाली, आइपुग्या हुक्काकी कोल अझ फट्टो घाली। सक्यैन चिलिमका भाडी चाले कलम चाल्ल, बाध्यताइ निर्गुनी लाग्यो मुलाई टाढा फाल्ल। दुःखी छ परदेशी जीवन त्यै मनमा जान्यै, 5 महिना पछाडि आया दुःख जन मान्यै। गया दिन लायाका झल्का हृदयमै गुने, जन सोचे हुक्का नली बिसरिग्यो भनी। तल कान तोलाकी ढुङ्ग्री मल्लाई कान सुन, म कैलै भुल्लिन्या नाइथी तैंले लाया गुण। हौसले सोच्याका आँखर बान्नाइ छन तुना, तेरी याद ताजी छ चिलिम हृदयका कुना। दिन काट्या जन्जाल्या मैले भौतै दुःख बोकी, बाध्यताले दूर बस्या लेख्न्या कलम रोकी। साथै छन् पडेका दुःख म क्या भनौँ कैखी, रोक्न्या मन थियैन चडी दुःख पड्यो मैखी। डाड पडी हृदय भित्त हाँसो काँप गयो, मनभरि चिन्ताका भारी तबै इसो भयो। दुःखकष्ट जीवनका बाटा मै पडिग्या हेला, दैवलै दोष मन लाग्यो खुसी पाउन्या बेला। नखाए खायाका जसो मै लाउँदिन भोग, एक बैरी कोरोना छियो दोस्रो पड्यो सोग। खुसीको सपना खोद्या दुखी यो मन भइग्यो, फुल्याको कोपिला मेरो कालबैरीले लैग्यो। कसैलाई सुइनाउ कि जन खोज्यालै नपाइनो, मैबाटी टाटाडा राख्यो चेली भन्ने साइनो। सुखको आसना बोक्या दुःख गयो बढाई, सपना लुटेर बाइग्यो सोच्या सारा खडाई। चिडचिडाट हियामा लागि यै जिन्दगी धेकी, मनमा खुसियाली थेइन क्यारौँ शब्द लेखी। हियामा अन्हारी रात क्यारौँ पाउला हाली, दोष लाउनु कैकन छैन आफ्नाइ कर्म जाली। कल्पना मनैना हाली ठाडो मुन्टो झुकाई, तबैलाई दूर थ्या चढी मनका पीडा लुकाई। रुन्या मन हँसिलो बनाई हाँसो भोकी खास, आज बटी आइग्या चढी आजि तेरा पास, आज बटी आइग्या चढी आजि तेरा पास। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सदानकी जनी हुक्का चिलिमको आज लगै दैलो उगाड्या एकजना देउडा साहित्यकार मित्रको रचना सुणाइबर जन सोचे हुक्काकी नली बिसरिग्यो भनी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र अच्याल मुम्बई भारतमी छन् रे वैंबठे हुक्का चिलिमलाई लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। भौतै समय पिछाडि यो रचना लेख्या भणबर लेखिराइथ्यो। समय परिस्थिति हो, जसो समय आयो उही अनुसार चल्लु लगै पड्यो, हिट्टु लगै पड्यो। साहित्य, मनोरञ्जन, गीत संगीत यिन भण्याका चिज त घर गृहस्थी सबै निभाइबर, सबै सकबर उइ पिछाडिको बच्याको समयमी अद्दे कुरडी हुन्। आफ्नो पहिलो हेद्दु पड्ड्या घर परिवार, मौ परिवार, आफ्नो व्यवस्था, आफ्नो घर गृहस्थी, उइ पिछाडि पै बाँकी साहित्य, रचना, गीत, संगीत, मनोरञ्जन और क्षेत्र तै पछा आउनाहन्। बहुत बहुत धन्यवाद। तति पछा लगै हमलाई हुक्का चिलिमलाई सम्झिदिया। केही दुःखले भरिएकी कुरा लगै लेखिराइथ्या। संसार हो, सुख दुःख सँगसँगै हिट्टाहन्। कज्जै सुख, कज्जै दुःख यो संसारको नियम हो। दुःखमी दुःखसँग लड्डे क्षमता लगै बनाइराख्दु पडन्छ रे सुखमी सुखलाई सम्हालिराख्द्या रे मनलाई शान्त पारिसक्द्या क्षमता लै बनाइराख्दु पडन्छ। भगवान त्यो दुवै क्षमता तमलाई दिइराखुन्, हमरो भगवानसँग बिन्ती छ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। निर्मला जोशी पन्तजीको एक रचना छ। बैजनाथ टोल भुजेला कञ्चनपुर अच्याल मालको बसाइ, लेकम गाउँपालिका 4 मानबिसा दार्चुला पहाडको घर रे पहाड शिक्षण पेसामी छन्, पढाउनाहन् लेकम 4 दार्चुलामै। गौमाताकै जसा दुःख बुढाबुढीन पन शीर्षकमी एक रचना कोसेली पठाइराइछ। भौतै सुण्या चिलिममाइ गौमाताका कुरा, चलन अन्धेरको आयो लाग्या दिन बुरा।
चिलिमले नसा लायो माल है पहाड, गोठ गाई भितर बुढा पाल्लाकी बाहाड। कि आया जमाना इसा अन्धेर भयैन, बेलीको चलन याँ त केइ पन रयैन। लासर्क पानीको तौडो बगाइदे संसार, केइ कुणा धर्मका पाया सुण्याका अन्सार। कृष्णजी सृष्टिका ग्वाला धर्मका चालक, तति ठुला मालिक पन गाईका थ्या पालक। गोकुलभरि गाईका बाच्छा वृन्दावनभरि, सम्झेर चिरिन्छे छाती यिन कुणा मनभरि। भगवानले लायाको चाला गौमाताको सेवा, कठै कठ कि दिया हो मनुष्यले टेवा। काँ रया कृष्णका कर्म, काँ रया धर्मका, मनमनै उदास हुन्छ दिन लाग्या शर्मका। कृष्णले पाल्याका बाच्छा सडकमाइ मर्या, गौमाता मारेर मान्से बैतरणी तर्या। यो त भई कृष्ण रे अनि गौमाताकी बात, तसाइ दुःख बुढाबुढीन कैका लाग्दो हो त। कसा थ्या रामले लक्ष्मण माबाबाका प्यारा, कसा थ्या कृष्ण रे बलराम पाण्डव भाइ न्यारा। माबाबकी सेवा गद्दे कसो थ्यो चलन, भगवानले मनुष्य चोला क्याइ दियो गलन। कसा थ्या दशरथका पुत्र, कसो थ्यो इमान, कसेरी चरण छुन्थ्या इजबाबा सम्मान। काँ हराइ हो हे धरती निकनिका चलन, धर्म कर्म हेर्याबटी शरीरको गलन। पायैन दशरथले आज रामको जसो सेवा, पायैन वासुदेवले मुक्ति कृष्णको झो टेवा। पायैन वशिष्ठज्यूले शिष्यको मुस्कान, पायैन कुन्तीले लगै आमाको सम्मान। मनुष्य चोलामा आयो धन पैसाको लोभ, इजा बुवा बुढाबुढी लाग्दो पस्यो रोग। नाइ पाया हनुमान जसा डाक्टर रे वैद्य, नाइ भयो स्वभाव निको फ्लोरेन्स है त। नाइ पायो बुढिन्या बेला सहारा इजाले, रावणलाई बिमार भयो सीताका गिजाले। नाइ पायो बुवाले पानी सास झान्या बेला, नाइ पाया रामचन्द्रज्यूले लवकुश झा चेला। नाइ पाया सीताले पति रामचन्द्र जसा, नाइ पाया रावणले पन विभीषण भाइ जसा। नाइ रह्यो अयोध्या पन सुकिलो टहरो, नाइ बग्यो गंगाको पानी पवित्र खहरो। एकली कब है झान्या तो गया पैतिर, धर्म कर्म आउने थ्यो कि जसो थ्यो ऐतिर, धर्म कर्म आउने थ्यो कि जसो थ्यो ऐतिर। निर्मला जोशी पन्तजीको रचना थ्यो। लेकम गाउँपालिका 4 मानबिसा दार्चुलाका मित्र, बैजनाथ टोल भुजेला कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई, खुबै निको विचार, खुबै निको साहित्यिक रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। आउन्या महिना मलमास सुरु हुन्नार्यान, असोजका महिना, त तसै प्रसंगमी चन्द्रदेव पाण्डेजीले मलमास वाद्य सम्बन्धमाइ शीर्षकमी काठमाडौँबठे एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 18 कटान कञ्चनपुरका मित्र। जन्म्या बठे मर्यासम्म हिन्दू संस्कारमाइ थरीथरीका नियम छन् हमरा संस्कारमाइ। केही शास्त्र सम्मत छन्, केही चलन चल्तीका, केही ऋषि मुनिका वचन, केही गोजी खल्तीका। कुरा नाइ हिन्दूका कुनका, और लगै मजहबका, आआफ्ना संस्कार छन् दुनियाँमा सबका। इसो इसो एक नियम नौली ब्वारी लेखा, समाज चलेको चलन नयाँ ब्वारी लेखा।
पहिला पाला पुस मैना ससुरा बुहारी, बर्खा मास साउन मैना सासु रे बुहारी। एकसाथ बस्सु वर्जित छ, बस्सु बारी टाढा, नबारी एकसाथ बस्या सास ससुरा पीडा। पहिला वर्ष मलमासमाइ स्वानी बौस्या कन, नियम छ दुवैकीलाई साथमा नबस। स्वानी बौस्या साथ बस्या बौस्याकी पीडालो, चलन चल्तीको भाषा साइत यो मिलालो। 2 वर्षमाइ ऐला साल असौजका मास, पहिला पाली पड्याका छन् ऐल मलमास। क्या गद्दु हो नौली ब्वारले यै मलमासमाइ, घर बस्स कि माइत बस्स गद्द क्या खासमाइ। हमरा समाजका चाला पहिला मलमास, बौस्या स्वानी टाढा टाढा बस्सु पड्डे खास। पुरा मैना नसक्यालै सुरुका 5 दिन, स्वानी बौस्या अलग अलग बस्स बारिकन। जन जन छन् वर्जित कार्य गुरु शुक्र अस्तमा, मलमासमा तन कार्य वर्जित छन् शास्त्रमा। शास्त्रले बन्देज गर्या मलमासका बेला, जो गर्लो अटेर गरी समाजमाइ हेला। मलमासमाइ लोग्ने स्वानी बस्या एक साथ, बौस्यालाई पीडान्छ भणी नबस्सु हो साथ। वधू प्रवेश प्रकरणमाइ केही वचन छन, बचाउ लगै गर्या जसो इसो भणिकन। स्थिति अनुकूल नभ्या छुट दिया जसो, निषिद्ध समयमा पन बस्स पाउन्या जसो। जवान नारीलाई छुट दियाको भेटिन्छ, शास्त्र केलाई निक्करी हेर्या परस्टै धेकिन्छ। लोकाचार देशाचार विधानको मर्म हो, चल्याका चलन मान्नु शास्त्रको धर्म हो। नै त मै ज्योतिषाचार्य, नै त शास्त्र विज्ञ, जान्नै नजान्न्यालै नाइ हौँ चौपट्टै अनभिज्ञ। नाइथिन करकाप कैलाई इसोइ गर भणी, सोच गर्या विचार गर्या आफ्ना मनले गुणी। अनुकूल मिलन्छ भण्या बाध्य मलमास निको, नसक्या पैल्लीका 5 दिन छुट्टै बस्स निको। तत्तिलै अनुकूल नभ्या कोठा अलग गरी, छुट्टा छुट्टै बसिदिया सम्बन्ध नगरी, छुट्टा छुट्टै बसिदिया सम्बन्ध नगरी। चन्द्रदेव पाण्डेजीको रचना मलमास बाध्य सम्बन्धमाइ शीर्षकमी काठमाडौँबठे लेखिराइथ्यो। भीमदत्त नगरपालिका 18 कटान कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद चन्द्रदेव पाण्डेजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। दिलानन्द जोशी अठोलाजीको एक रचना छ। पूर्व शिक्षक हुन्, अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर माल बसान, लेकम मैखोली धुलेडी चन्नोला चौपाता दार्चुलाको जरमथलो। 63 वर्ष पैली मड जात्राको सम्झना शीर्षकमी लेखिराइछ। एक उमेर इसो लै आउँछ, जाँ रंग तमासा, रहड हौस खुबै लाग्दी झानाको अतास। नान्छनाकी फाम आउँछे मड गयो जाँत, मल्लिकार्जुन मड जाँत चतुर्दशी रात। हडुनी काथडी केइ नाइ काछा र कुर्तामा, घर है भागेर गयो जाँत हेद्द्या सुर्तामा। तेर्छा लेक लम्बा बाटा दमौ गुदुर कुना, दौडी दौडी जाँत छोप्या बाटो उदुर कना। कल्यौं खन्या विश्राम थलो झिलमिल पन्या बाँझ, जतोर सब खानु पस्या मुइलै बस्यो माझ। सेलपुरी कसैले दियो कसार कसैले, नान्नान दियो पेट भरियो खान भ्यार सबैले। ताँबठे त तेर्छा बाटा बसेडीका मुन्डा, लर्को लाग्यो बजुन्याको कम्ती नाइ कोइ भन्दा। तै बाटाको लर्को पुग्यो मल्लिकार्जुन धाम, घुर्चे पो त भौतै भयो थोकथोकाइ छ फाम। पल्लो बाटो भौतडीको दमुकी धिराट, मडथली मल्लिकार्जुन जाँत हुने विराट। भौतडीको दाइन दमाउ निस्लाको निशान, साङाबादी ल्याउन्या र्यान को सक्छ उचाउन। मडको बर्धन्या दाइन जनन्या नचुन्या, मानसिंह र धौलसिंह धामी रिठाका बजुन्या।
ब्यान्नल भोक्कर लाग्द्या उकुका रजबार, छाड्डी जाँत उक्यालकी पाछा ब्वार पार। धुपदेउ पाछा ठोकान हुन्या ठुल्ठुला दमुको, आखिरी हारजित हुन्या रिठा र मडको। पञ्च भला दमी हुन्थ्या वरिपरि बस्याका, मेरो दमुकी जित होली भणी कम्मर कस्याका। मड दमु रिठाको जित्या जयपुर मडको, सम्यौं शुभकाल हुन्या रीत लेकम भरको। सिरान मुणी साँचो पाया बाबाका बगस, चौवन्नी चोरेर लैग्यो तो सक्दो सकस। 2 आनाको गोला किन्या 1 आना मिसिरी, खानोइ रह्यो घर आउना खापु भए खसरी। एक चौन्नी लै गयाको हुँ फिर्ता आना एकै, 3 आनाको सौदा भयो खायाइ पियाइ झिक्कै। आजि मुइ त फामुइ आउन्छे जाडीकी झलना, लेख्याल्या चिलिम चढी जाँतकी सम्झना, लेखिहाल्या चिलिम चढी जाँतकी सम्झना। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। दार्चुलाका मित्र बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई यो रचना कोसेलीकीलाई। उइ बेला जाँत मेला भणेले केही चिजको लगै परवाह नहुन्या, हणैनी जसा लत्ता छन् उसाइ लत्तामी लगै दौड्दिने, न रुप्या चाहिने न केही चाहिने, रहड मात्रै हुन्थे। अच्यालका जमाना काहीँ जानु छ भने सबै पैल्ली लत्ताबट्टि लायो, पै 70 फेर दर्पण तक्यो, पै पिछाडि खल्टिनो मोबाइल छुट्यो कि छुटेन त्यो हेरिहाल्यो, आँखा चस्मा छुट्यो कि छुटेन त्यो लगै हेरिहाल्यो। त अनेक छन् जो हुनाइ पड्डान। बरु सद्दिल गएलै होइयो, वाँ झिक्गडी पुग्यो, फर्क्यो, फोटो खिच्चुइ पड्डे भयो। यो अनेक प्रकारका अच्यालका जमाना। उइ बेलाको जमाना लत्ता मैले कि लाइरहेछु तैसँग कसैलाई सरोकारै हुन्थेन, न अर्कालाई, न हमलाई, न कसैलाई। खल्टिनी रुप्या भएल ठिकै छ, नभएल त्यो लगै चलिजान्थ्यो, तर दौडी दौडी स्वाँ फ्वाँ जस्याँ लगै हो, मेला जाँत पुग्दै रहड हुन्थी। तसै प्रसंगमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको एक रचना छ। पुर्चौडी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र, ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनाहन्, वैँ बठे हुक्का चिलिमलाई सम्झिराख्दान। दुई चिज सरस्वतीकी आशिष शीर्षकमी लेखिराइछ। कालिदास विद्वान थिया ज्ञानका खोजमी, विद्वत्ताकी अहंकार बस्याका मोजमी। हिट्टा हिट्टा पुगी गया एक घर आँगन, लागिरैथी पानी तिस पटाइ मेटाउन। सरस्वती नारी रूप आँगन बस्याकी, कालिदासको घमण्डमी थोक्काइकी हाँस्याकी। कालिदासले भन्छ, घाम चर्क्याको उकालो बाटो छकला बेलाकी, पटाइ भौतै हिट्टा हिट्टा ठण्ड पानी देलाकी। नारीले भन्छ, को है तुइ काँ भटै आई नै चिनी जान्याको, हात लट्ठी कण्ण फेटो क्याकी है बान्याको। कालिदासले भन्छ, यात्री हुँ जीवनैको हिटिरन्या बाटा, मु पानी तिसले मर्या पानी दिय छाँटा। नारीले भन्छ, दुयै छन यात्री भन्ना सूर्य रे चन्दर, हमेसाइका हिटिरन्या छलन मन्तर। कालिदासले भन्छ, तसो भया पाहुना हुँ म तमरा घरको, चिनाजानी आब लाउँला वर रे परको। नारीले भन्छ, पाहुना भन्ना दुयै छन यौवन रे धन, लाग्गैन समय यिनलाई छल गरी झान। पाहुना कसरी होलै मुइले त भेट्यैन, तुइले दिए जवाफले मन त मेट्यैन। कालिदासले भन्छ, सहनशीलता परिचय आब त मानिल्यौ, चित्त बुझ्या उत्तरले आब त पानी देऊ। नारीले भन्छ, सहनशीलता दुयै छन धरती पछा रुख, इति कुरा तोखाइ भन्नु जन माणे दुःख। धरती माता सहनशीलता अटल रहिदिन्छिन्, पापी धर्मी सबै बोकी बोझ सहिदिन्छिन्। जैकी छाती चिरी चिरी बीज राखिनो छ, अन्नको भराड फलाइ सुदोइ मागिनो छ। पत्थरैले हाण्या पन रुख दिनै फल, दुयै हुन् सहनशीलता जन गरै छल। तत्कुरले भण्या पिछाडि पनि कालिदासले भन्छ, तसो भया हट्टी हुँ म भण्याको मान्नोइन, निको के हो गट्टो के हो केही पन जान्नोइन।
आँजी नारीले भन्छ, छलकपट कति गर्लै तुइले मेरा सँग, हट्टी हुनान दुयै चिज कपाल रे नङ। जति काट्या पलुइ आउन्या यिनरो हो जात, इसाइ हुनान कोइ कोइ मान्स जन गरे साथ। कालिदासले भन्छ, तसो भया मूर्ख हुँ म छलकपटको खानी, जालझेल गद्दु झेल गद्दु आफै जसा मानी। आँजी नारीले भन्छ, मूर्ख है कसरी माणु मुइले त रायैन, दुयै हुनान मूर्खपन तोखाइ गुण पायैन। एक मूर्ख शासक हुन्छ सबलाई शासन गद्दे, योग्यताकी धज्जी उडाई आफ्नी झोली भद्दे। दोस्रो उइको सल्लाहकार बनिरन्या चम्चा, गट्टोइ काम गर्या पन नभणिदिन्या कम्ता। निकाइ तर्क गरिराख्दे शासकैका लेखी, प्रशंसा रे ताली मात्रै गट्टाइ काम धेकी। मुसरस्वती मुख हेर नारीका थे रूप, सत्य कुरा लुकाई लुकाई छल गरी खुब। साँचो बोल को है आब क्याकी गरी छल, अज्ञानी भा पाइहाली ज्ञान शिक्षाको फल। पै कालिदासले भन्छ, चरण ढोकी सलाम गद्दु मै हुँ कालिदास, झुटो बोल्या सरस्वती तम्रा ज्ञानकी आश। सरस्वतीले भन्छ, शिक्षा बठै ज्ञान पाइनो यो कुरा जाणिकी, अहंकार हटाइदिनु आब त माणिकी। तसैलाई उपलब्धि माणी प्रतिष्ठा रे मान, अहंकारको पुलो बाँधी बसी सिंहासन। घमण्ड जन हौ कसै विद्वताका मथि, घमण्डले विद्वताको नाश गरन्छ अति। शिक्षाका बलले जति पायाका मानको, पानी खाई प्यास मेट तै तेरा शानको, पानी खाई प्यास मेट तै तेरा शानको। दुई चिज सरस्वतीकी आशिष शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। बेनीघाट धादिङबठै लेखिराइथ्यो, पुर्चौडी नगरपालिका 10, महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई खुबै रुबस रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ। सेटीगाउँ मावि ककरपाखा बैतडीमी पढाउनान, पेसाले शिक्षण पेसामी छन्, लेकम गाउँपालिका 2, धरमघर दार्चुलाका मित्र। केही दिन पहिले उनले केशव पाण्डे आँसुजीका सवालको जवाफ लेखिराइथ्यो। उनले पठाएका जवाफ यही पहिले हामीले सुनाइसक्या, तर उनले आधा पठाया रहेछ, आधा बाँकी रहिया रहेछन्। अब प्रविधिको जमाना, कज्जै काहीँ प्रविधिले खचपचाइ लगाइदिन्छ, आधा आइछन्, आधा रहिगएछन्। त हामीले आधा त सुनाहाल्या, जो रहेका थ्या बाँकी उनले लेखी पठाएका, जो ब्यालो अरिबर मात्रै पुग्या, अब उन सुनाउनाउ। पाण्डुजीलाई सराप दिन्या किन्दम हुन ऋषि, लेखी त दैवकी होली कुरडी छ इसी। ऋषि गया मृग बनी विहार गद्दाकी, पति पत्नी रमायाका नाइ सोच्या मद्दाकी। पाण्डुले मृग हो भणी बाण हो ताक्याको, पत्नी सहित किन्दमका छातीमा लाग्याको। ऋषिले सराप दियो अधर्मी कुमति, सम्भोगमा तेरा होइजाऊ मेराइ जसी गति। कुन्तीभोज राजाका घर बस्याका दुर्वासा, कुन्तीले खुब सेवा गर्यो वरदान पाउने आशा। दुर्वासाले वर दियो जयदेवलाई डाकी, सुपुत्र मिललो तोइलाई जसो तुइले मागी। कुन्तीले कुमारी छना सूर्यजीलाई डाक्यो, कर्ण जन्मे बक्सा हाली गंगाजीमाइ फ्याँक्यो। सुदामा कृष्णका मित बचपनकी बेला, समिधा खोज्जाकी गया गुरुजीका चेला। सातु सामल सुदामाले आफ्नाइ पेट हाली, कृष्णजीलाई नदिनाले भयाको कंकाली। पाछा गया कृष्ण भेट्टु जाणी त्रिलोक माली, तीन मुठी कनिका लैग्या पोटालाई निहाली। गान्धारीले सराप दियो खुबै रिस गरी, तेरो वंश विनाश होइजाऊ कौरवैका सरी। साम्बका गर्भ है जन्म्यो लुवाको मुसल, दुर्वासाको सराप थियो कृष्णजीको छल। अंगद व्याधाका रूप पुरा भ्यो वरदान, तबै त ईश्वर राख्दा भक्तको लै मान। कबोल थियो त्रेतायुगको राम अवतारकी बेला, अंगद थिया रामभक्त हुन्, हुन् बालीका चेला। अंगदले सहयोग गर्यो युद्ध जितुनामा, रामजीले वर माग्यौ भण्यो जे इच्छा मनमा। अंगदले वरदान माग्यो बाबाका बैरीको, हत्या गद्या धोको मेरो जनमभरिको। रामजीले खुसीले भण्यो द्वापर युगमा, मुइले धरती छाड्या बेला तुइ व्याधा रूपमा। तेरो इच्छा पुरा होला धन्य मेरा भक्त, पितृभक्ति बुझ्या मैले रैछ तुमाइ मस्त। अभिमन्यु रे उत्तरा परीक्षित पूत, मावली हो मत्स्य देश उनराइ हुन् दूत। श्राप दिन्या शृङ्गी ऋषि कलिका कारण, सप्ताह ज्ञानले भयो उनरो तारण। असोज कृष्ण त्रयोदशी कलियुगका कुरा, 5122 वर्ष भया पुरा। तमरा सोध्याका सवाल केइ नराखी रति, लेखिदिया ओ आँसुजी मुइले जाण्या जति। मेरा लेख्या उत्तरमा नबुझिया चित्त, फर्काइहाल्या अग्रज साथी नाइ भ्यो भुण्या कि त। भुणिहाल्नु अग्रज उनले फुक्या कि नाइ गाँठो, अर्खा दिन मुइ ल्यौँलो सवाल हेरिरया बाटो, अर्खा दिन मुइ ल्यौँलो सवाल हेरिरया बाटो। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थियो। धरमघर दार्चुला बठे लेखिराइथ्यो, आधाइ पुग्या रहेछन् उइ दिन, आधाइ हामीले सुनाइदियो, उइ पछाडि आधा अर्खा दिन पुग्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो रचना कोसेलीकीलाई। एक रचना अर्को सुनाइहालौँ। पार्वती भट्ट पूर्णिमाजीको रचना छ। रूपाल खेतीगाउँ डडेलधुराका मित्र, बेदकोट 7 झजपुरा कञ्चनपुर बसान। कैलाई क्या नदिनु रैछ शीर्षकमी लेखिराइछ। ओ बाज उडेर आइजा, लैजा मेरो चिनो, जुग जमाना उल्टा छन, कैलाई क्या नदिनु। जाँसम्म परानी रन्छे, उन्ज्यासम्म आश, को मान्स कै भेष आउँछ, जाणी दिनु बास। हिउनमा हिउँ पडी जान्छ, शिखर लेक धुरा, कसैलाई पड्डैन भन्नु आन्तरिक कुरा। घरिनाले जे पकायो निको माणी खाया, स्वार्थी मान्स निको होइन, दिनु होइन माया। आठ पाँचमा बसाइ तक हुक्का चिलिम सुण, कसैले नलाउनु रैछ बैगुनीलाई गुण। भानुले उज्यालो दिना चिसो त पवन, कपटीलाई दिनु होइन असल भावना। कोइ मान्स कसेरी आउँछ, कोइ जोगीका भेष, कसैले पड्डैन दिनु मूर्ख उपदेश। नाकमा नथिया लाउना, कानमा लाउना बाली, बालबच्चा अबोध हुना दिनु होइन गाली। लक्ष्मीलाई कमलको आसन, सरस्वतीलाई वीणा, मायाले दियाको चिनो सोच्चु होइन घृणा। कैलै पन नदिनु रैछ गरिबलाई वचन, मुखलाई विरोध निको प्रशंसा पछन। सब पुराना मठ मन्दिर भत्की भया जीर्ण, कैलै लै नदिनु रैछ साथीभाइलाई ऋण। संसारमी ठुलो रैछ जमान कमान, अतिथि हुन् देवो भव नअद्दु अपमान। बाकराकी खोड बनाया गोरुकी गौशाला, तडी छनाइ मागी खाया नदिनु हौसला। फुलपाती चढाया मैले देवताका गात, कभैलै नदिनु रैछ घमण्डीलाई साथ, कभैलै नदिनु रैछ घमण्डीलाई साथ।
पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। रूपाल खेतीगाउँ डडेलधुरा पहाडको घर, अच्याल बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बस्सान माल। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। जम्मा 35 मिनट त हुन धेक्या, सकिन कि बेर लागन्छे। देउडा साहित्यकार मित्रका रुबस रुबस रचना सुन्ना सुन्नाइ समय सकियाको पत्तै नलाग्यो। सँगै बसिबर साथ दिया, सुण्दिया, बहुत बहुत धन्यवाद छ तमलाई रे चिउणाइकी बलाइ छ। तम लगै आफ्ना साहित्यिक रचना कोसेली इसरी है पठाइसकन्छ। तमले लेखी पठाएका रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियोबठे 12 लाख है बर्ती श्रोतासम्म सुणाउला। कोरोना काल छ, विश्व महामारीकी बेला छ, सावधानी अपनाया, सुरक्षित रया। भोल 8 बजिबर 5 मिनट भए पैल्ली रेडियो खोली बस्दिया। उज्यासम्मैकीलाई नमस्कार।